स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएको आरोप लगाउँदै अनुसन्धानमा सहयोग गर्न राजीनामा दिनुपर्ने माग गर्दै प्रतिपक्षी दलहरूले गरे संसद् अवरुद्ध। प्रतिपक्षी दलका सांसद वर्षमान पुनले गृहमन्त्री लेखकले राजीनामा नदिएसम्म संसदको कारबाही अघि बढ्न नदिने चेतावनी। राजीनामा दिनुपर्ने अडानसहित विपक्षी दलहरूद्वारा सदनमा होहल्ला र नाराबाजी। भिजिट भिसा प्रकरणबारे छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै रास्वपा सांसद शिशिर खनालले भिजिट भिसा प्रकरणमा म्यानपावरदेखि एयरलाइनसम्म र कर्मचारीदेखि गृहमन्त्रीसम्मको सचिवालय समेत जोडिएको उल्लेख। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिन सुरु नभएसम्म संसद चल्न नदिने चेतावनी। बाजुरामा मंगलबार नेपाल टेलिकमको जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु। बा 5 6 22 9 नम्बरको जीप दुर्घटना। जिल्ला प्रहरी कार्यालय बाजुराका अनुसार जगन्नाथ गाउँपालिका 3 मा टेलिकमको जीप दुर्घटना भएको खबर प्राप्त भएपछि प्रहरी टोली घटनास्थलतर्फ। घटनाबारे थप जानकारी आउन बाँकी। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई निरङ्कुशताको सुरुवात भएको नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। काङ्ग्रेस बैठकमा ओलीको अभिव्यक्तिबारे छलफल हुनुको साटो आफ्नो बारेमा चर्चा भएकोमा असन्तुष्टि। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर आगामी आर्थिक वर्ष 2082-83 को बजेटबारे ब्रिफिङ। भेटमा अर्थमन्त्रीले आगामी बजेटको योजना र तयारीबारे राष्ट्रपतिलाई जानकारी। सरकारले संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बिहिबार बजेट ल्याउँदै। सिर्सिया स्थित वीरगञ्ज सुक्खा बन्दरगाह भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा उठायो 41 अर्ब 18 करोड 11 लाख 38 हजार रुपैयाँ राजस्व। कार्यालयले सो अवधिमा वार्षिक लक्ष्यको 68.58% राजस्व सङ्कलन। भन्सार विभागले कार्यालयलाई वर्षभरिमा 60 अर्ब 4 करोड 87 लाख 97 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य। न्युजिल्यान्डका उपप्रधानमन्त्री तथा विदेश मन्त्री विन्स्टन पिटर्स 2 दिने नेपाल भ्रमणमा आउँदै। नेपालको औपचारिक भ्रमणका लागि उनी जेठ 15 गते काठमाडौँ आउन लागेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। नेपाल बसाइको क्रममा उपप्रधानमन्त्री पिटर्सले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गर्ने साथै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम। 31औं पटक सगरमाथा शिखरमा पुग्दै कामी रिता शेर्पाले आफ्नै विश्व कीर्तिमान तोडे। सर्वोच्च शिखर सगरमाथा सबैभन्दा धेरै पटक पाइला राख्ने संसारकै एक्लो आरोहीको विश्व कीर्तिमान कामी रिताको नाममा। 2051 सालदेखि आरोहण गर्दै आएका उनले 8000 मिटर भन्दा अग्ला 45 हिमाल आरोहण। नयाँ गभर्नरको नियुक्तिसँगै नेपाल राष्ट्र बैंक सेयर कर्जामा थप लचिलो। चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत सेयर धितो कर्जामा जोखिम भार घट्यो। नयाँ समीक्षाले पुँजी बजार मैत्री नीतिको संकेत। बैंक तथा वित्तीय संस्थाको कर्जा विस्तार क्षमतामा समेत यसले सहजता ल्याउने अपेक्षा। सुनको मूल्य आज पनि घट्यो। हिजो तोलामा 700 रुपियाँ घटेको सुनको मूल्य आज 200 रुपियाँ घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघद्वारा जानकारी। आज मूल्य घटेर सुन प्रति तोला 1,90,900 रुपियाँमा किनबेच हुँदै। त्यसैगरी आज चाँदीको भाउ पनि प्रति तोला 10 रुपियाँले घटेर 1,995 रुपियाँ कायम।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
मुम्बईलाई हराउँदै Punjab Kings Indian Premier League IPL क्रिकेटको पहिलो क्वालिफायरमा मुम्बई इन्डियन्सलाई गैराती 7 विकेटले हराउँदै पन्जाबले शीर्ष 2मा लिग चरणको अन्त्य। 185 रनको लक्ष्य पछ्याएको पन्जाबले 9 बल बाँकी रहँदा 3 विकेट गुमाएर जित निकाल्यो। लिग चरणको अन्तिम खेलमा आज रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबी र लखनऊ सुपर जायन्ट्स भिड्दै यो खेल जितेर पहिलो क्वालिफायरमा पुग्न आरसीबीलाई अवसर। अमेरिकासँग आणविक सहमतिका लागि इरान तयार। युरेनियममा साझेदारी गर्ने कुरामा भने सहमति हुन नसक्ने उल्लेख। तेहरानका विदेश मन्त्रालयका प्रवक्ता इमाइल बागेसीले यो आणविक कार्यक्रम हतियारको रूपमा प्रयोग गर्नका लागि नभएको कुरा स्पष्ट पार्न चाहेको तर्क। दुवै पक्षबीच अबको 2-3 बैठकमा सबै कुरा सहमतिमा पुग्ने जानकारी।